न्याय माग्दै धर्नामा बसेका त्रिवेणी अस्पतालका कर्मचारीहरूको मनोबल बढाउन मित्र समूह धर्ना स्थल पुगेका छन्। आउँदो अप्रिल महिनादेखि वेतन नदिने आदेश जारी भएका कारण आफूहरूको भविष्य अनिश्चित देखेपछि करिब 40 जना कर्मचारीहरू 14 मार्चदेखि धर्नामा उत्रेका छन्। रित्ता थालहरू अघिल्तिर राखेर कर्मचारीहरूले धर्ना प्रदर्शन गरिरहेका छन्। त्रिवेणी अस्पताललाई बन्द गरिनु हुँदैन, यसको सञ्चालनलाई जारी राखिनुपर्छ जस्ता माग लिएर कोरोनाको महामारीमा आफ्नो ज्यानको पर्वाह नगरी निरन्तर सेवा पुर्याउने यी कर्मचारीहरू आन्दोलनमा उत्रेका छन्।
सबैले अहिलेसम्म सपोर्ट गरिरहेको छ र आउँदो दिनहरूमा नि यसरी नै सपोर्ट गर्दै जाओस्। र म आज मात्रै होइन, भोलि मात्रै होइन, पर्सि मात्रै होइन, यसरी नै कन्टिन्यू नै हामीलाई सपोर्ट गरेर सबैले नै जाँदैछ। अन्त हाम्रो मित्र समूहको सम्पूर्ण मेम्बरहरूलाई, हाम्रो मित्र समूहको सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ हामी सम्पूर्ण कोभिड हस्पिटलको तर्फबाट चाहिँ आन्तरिक हृदयबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु।
सङ्घ संस्थाहरूदेखि पोलिटिकलदेखि नन पोलिटिकलहरू धेरै हामीसँग जोडिँदैछ, आउँदैछ है। त्यसले गर्दा आजको दिनमा हाम्रो यहाँ आएर चाहिँ हाम्रो कतिवटा कामको मूल्याङ्कन नभएको जस्तो लाग्छ। र म त्यो व्यक्तिहरूलाई पनि प्रश्न गर्न चाहन्छु मिडियाबाट कि हाम्रो मूल्याङ्कन नहुनु भनेको चाहिँ पहाडको हरेक व्यक्तिको मूल्याङ्कन नहुनु हो, हरेक राजनेताहरूको मूल्याङ्कन नहुनु हो भन्ने यहाँबाट प्रश्न गर्छु। किनभने आज यस्तो अवधिमा हामीलाई यो सङ्कटको परेको बेलामा हामीले यो जुन हामीले एउटा धार्मिक कार्यक्रम गर्दैछौँ र यो कार्यक्रममा आज हाम्रो मित्र समूह जो चाहिँ पहिलादेखि नै टिस्टा क्षेत्रलाई लिएर, हाइवे क्षेत्रलाई लिएर धेरै कामहरू गर्दै आउनुभएको छ यो मित्र समूहले। र कोभिडको समयकालमा पनि यहाँ हस्पिटलमा चाहिँ नर्सदिदी त के हस्पिटलमा पस्नु पनि डराउँथ्यो, त्यो समयकालमा पनि मित्र समूहका हाम्रा दाजुहरूले आएर बिमारीको लागि कतिवटा खानेकुराहरू, कतिवटा सामग्रीहरू लिएर आउनुहुन्थ्यो आएर बिमारीको लागि। र बिमारीको मात्रै नभएर हाम्रो जति पनि कोभिड वरियरको लागि पनि खानपिनको लागि उहाँहरूले याद गर्नुहुन्थ्यो के खाँदैछ भनेर। त्यो समयकालदेखि नै मित्र समूहले अब हेल्प गर्दै आउनुभएको। र अस्ति पनि हामीले मित्र समूहका दाजुहरूलाई चिठी काटेर पनि हामीले धेरै कुरो हामी जोगाजोगमा बसेर अस्ति 4 तारिक पनि आउनुभएको थियो र आज पनि आउनुभयो। र उहाँहरूले जुन चाहिँ हिसाबले हाम्रो कुन हिसाबले हामी सञ्चालन गर्दैछौँ, के हिसाबले हामी चलाउँदैछौँ, त्यो दुःख चाहिँ बुझेर आज जुन हिसाबले त उहाँहरू आउनुभयो, त्यसको लागि म मिडियाको माध्यमबाट मित्र समूहलाई धेरै धेरै धन्यवाद। हाम्रो कोभिड टिमबाट पनि हामी स्वागत जनाउँछौँ, धन्यवाद दिन।
जति बेला विश्वलाई कोभिड-19 प्रकोपले चपेटमा लिएको थियो, विश्वभरिको समग्र मानिसहरू कोभिड-19 को चपेटमा परेर यत्रतत्र लावारिस जस्ता मरिरहेका थिए भने विभिन्न अस्पतालहरूमा उपचाराधीन थिए। यस्तो सङ्कटमा दार्जिलिङ, कालिम्पोङ, डुवर्सका कतिपय क्षेत्रहरूबाट यस टिस्टा कोभिड हस्पिटलमा धेरै सङ्ख्यामा बिरामीहरू आएका थिए। त्यस कठिन घडीमा आज यी थाल अगाडि राखेर बसेका कर्मचारीहरू जो छन् तिनीहरूले आफ्नो परिवारलाई त्यागेर, आफ्नो गाउँघरदेखि टाढो रहेर, इष्टमित्रदेखि धेरै लामो कालसम्म टाढा रहेर पनि यस महामारीमा ती बिमारीहरूको सेवा गर्न पछि हटेनन्। जबकि हजुरहरूलाई थाहा भएको कुरो हो, कोभिडले भेटेको पेसेन्टलाई छुनु हुँदैन भन्ने। त्यस अवस्थामा यी कर्मचारीहरूले उनीहरूको आफ्नो हातद्वारा लुगा फेरिदिए, उनीहरूलाई आफ्नो हातद्वारा दबाई पानी पिलाइदिए र उनीहरूलाई कुनै पनि कसुर छोडेनन्। जति पनि यो टिस्टा कोभिड हस्पिटलमा आउनुभएका पेसेन्टहरूले पनि सायद महसुस गर्नुभयो होला, यी हाम्रा कर्मचारीहरूले तपाईँहरूलाई कस्तो व्यवहार गरे, कस्तो प्रथा जस्तो भएको बेलामा आफ्नो जीवनलाई बलिदान स्वरूप अगाडि राखेर यस्तो सेवा गर्ने यी भाइ बहिनीहरूलाई आज जुन अवस्थामा पार्न गइरहेको छ, म विशेष मित्र समूहको तर्फबाट विशेष कालिम्पोङ हस्पिटल सिएमओएच, त्यसरी नै दार्जिलिङका हस्पिटलका अधिकारी, खरसाङका विभागीय अधिकारी, स्वास्थ्य अधिकारीहरूलाई, साथै विभागीय पक्ष डिएम महोदया कालिम्पोङ, त्यसरी नै दार्जिलिङ खरसाङका डिएम महोदयहरूलाई पनि बिन्ती चढाउन चाहन्छु। साथसाथै हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ अर्थात् एमएलए महोदय, जसले उहाँलाई टिस्टाबाट धेरै सहयोग पुर्याउनु भएको थियो उहाँलाई त्यो स्थान पुर्याउनमा। त्यसरी नै हाम्रा एमपी महोदय राजु विष्टज्यूलाई पनि टिस्टाले धेरै सहयोग पुर्याइरहेको थियो र यस्तो कठिन परिस्थितिमा हजुरहरू अगाडि आएर यी कर्मचारीहरू जो आज घरदेखि टाढा रहेर सेवा गरिरहेको बेलामा आज सेवानिवृत्त भएर आज घरको न घाटको भएका अवस्थामा हामीले देखिरहेका छौँ। र यसर्थ यी सबै विभागीय अधिकारीहरूलाई म बिन्ती चढाउँछु मित्र समूहको तर्फबाट, साथै हाम्रो मुख्यमन्त्री महोदया उहाँको कानसम्म पुर्याइदिने यो विशेष हाम्रो अनुरोध छ। यी भाइ बहिनीहरूको अस्थायी जुन एउटा अस्थायी रूपले भए पनि रोजगार चलिरहेको थियो, यसमा अब विराम लाग्न गइरहेको छ। विभागीय पक्षबाट के कस्तो कदम चालिरहेको छ, त्यसरी नै हामी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसम्मलाई पनि यो आवाज पुर्याउन चाहन्छौँ। यी हाम्रो मसिना भाइ बहिनीहरू जो अब यो अवस्थामा कोभिड हस्पिटल बन्द भएको कारणले कामविहीन भएर बसिरहेका छन्, घर परिवारदेखि टाढा, र अब यिनीहरू कहाँ जाने, के गर्ने, यिनीहरूका मसिना नानीहरूलाई कसले हेर्ने, यो हामी गुहार लाउन चाहन्छौँ। र सबै विभागीय पक्षहरूले यसमा ध्यानसँग मनन चिन्तन गरी यी नानीहरूको निम्ति न्याय गरिदियोस् हामी अपिल गर्छौँ। हजुरहरूलाई पुर्याएको थियो, यहाँ त यस्तो हुन गएको जस्तो लाग्यो, खाउन्जेल भाँडो खाइसक्यो आफल तेरो ठाडो भएको जस्तो मैले अनुभव गरेँ। सायद विभागीय पक्षले यसो नगर्ला, यस विषयमा सकारात्मक सोच राखेर यी हाम्रा भाइ बहिनीहरूको लागि सठिक न्याय दिलाउँछ भन्ने आशा राखेको छु। र मित्र समूहले यी नानीहरूको लागि अगाडि पनि जब हामीले सुन्नमा आयौँ अप्रेलदेखि हस्पिटल बन्द हुने अवस्थामा छ र उनीहरूको रोजगार व्यवस्थाको सङ्कट घडी आइसकेको छ भनेर हामी सुनेपछि हामी 7 तारिक पनि अगाडि आएर यस विषयमा उहाँहरूसँग परामर्श गरेका थियौँ। र आज पनि हामी उहाँहरूको मनोबल बढाउन र उहाँहरूको द्वारा विभागीय विभिन्न पक्षहरूलाई यस विषयमा चाँडोभन्दा चाँडो पहल गरी न्याय दिने समग्र मित्र समूहको तर्फबाट यी नानीहरूको निम्ति हामी अपिल गर्दछौँ। धन्यवाद।